धरानमा स्टनबाजी गर्दा गर्दै बहुभाषिक पाठशाला पनि निर्माण भयो साथीहरू। कोका खानेपानी एक पनि धरानलाई खानेपानी खानको लागि एउटा आधार बन्यो। कोका खानेपानी 2 श्रम योजना पनि सफल भयो। श्रम संस्कृति पार्क पनि निर्माण भयो। अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि सुरु हुनेवाला छ साथीहरू। लगायत अब विभिन्न चाहिँ नि बेसार फ्याक्ट्रीको कुराहरू, साबुन फ्याक्ट्रीको कुराहरू पनि स्टनबाजी गर्दा गर्दै धरानमा बनिसक्यो साथीहरू। तर यो स्टनबाजी पनि गर्न जान्नुपर्ने रहेछ हौ साथीहरू। यो त्यो चाहिँ अब धेरै नेताज्यूहरूले स्टनबाजीको कुरा गर्नुहुन्छ, धेरै व्यक्तिहरूले स्टनबाजी फलानाले गर्यो भन्नुहुन्छ। अब यो कुन खालको स्टनबाजी गर्दा चाहिँ विकास हुने हो, कुन खालको स्टनबाजी गर्दा चाहिँ देश डुब्ने हो, यो बडो अचम्मको कुरो छ साथीहरू। स्टन भनेको के हो भन्ने कुरो नै थाहा छैन धेरैजनालाई। अब स्टन गर्यो स्टन गर्यो भन्छ। स्टन भनेको त एउटा खतरनाक काम हो नि त, कसैले नसक्ने काम चाहिँ गरेको भन्ने बुझिन्छ। अब स्टनबाजी गर्यो भनेपछि अब कसैले पनि गर्न नसकेको काम फलानाले गर्यो भन्ने कुरो हुन्छ। अब यहाँ चाहिँ युवा नेताहरू भनिन्छ, के नेता भनिन्छ, युवा नेता यताउता चाहिँ अब केही गर्छ कि त युवा नेताले देशमा भोलि चाहिँ देशको भविष्य निर्माणमा चाहिँ युवाहरूको चाहिँ ठुलो भूमिका रहन्छ। अब देश विकासको लागि चाहिँ युवा नै चाहिन्छ है साथीहरू, युवा नै चाहिन्छ। युवालाई जिताउँ भनौँ, युवाहरूको कुरा सुन्दा पनि बडो विरक्त लाएर आउँछ साथीहरू। अब धरानमा स्टनबाजीले त्यता त्यता कामहरू भइसके। अब स्टनबाजी भन्छ, स्टनबाजी भन्छ, स्टनबाजी नगर, स्टनबाजीले देश बन्दैन भनेर भनिराखेको सुन्छु युवा नेताहरू बनाउँदाहरूले। अब चाहिँ यो स्टनबाजीले देश विकास हुँदो रहेछ, स्टनबाजीले त्यत्र खानेपानीको योजनाहरू सफल हुँदो रहेछ, स्टनबाजीले नै श्रम सांस्कृतिक पार्कहरू जस्तो निर्माण हुँदो रहेछ, स्टनबाजीले नै कोका खानेपानी जस्तो कामहरू हुँदो रहेछ, स्टनबाजीले नै चाहिँ अरू विभिन्न चाहिँ फ्याक्ट्रीहरू उद्योगहरू निर्माण हुँदो रहेछ। भनेपछि स्टनबाजीले देश बन्दैन भनेर भनिराखेको छ। भनेपछि के स्टनबाजी नगर्नु भन्ने कुरो हो त, देश विकास नगर्नु भन्ने कुरो हो कि के हो कुरो बुझ्न सकिएन साथीहरू। बडो विरक्त लाएर आउँछ। यो देशमा के भएको हो, नेताहरू के भन्छन्, कहिले को के भनिराखेको छ है। अब हर्क साम्पाङको विषयमा नै धेरै कुराहरू आइराखेको देख्छु। अब बालेन शाहलाई पनि स्टनबाजी गर्यो भन्छ, खोइ बालेन शाहले त राम्रो काम गरेका छन् है भनेर भनिराखेको देख्छु सामाजिक सञ्जालमा। फेरि अब यो मैले भनेको कुरा पनि होइन साथीहरू, नेताजीहरूले भनेको कुरो, जनताले सामाजिक सञ्जालमा पोखेको कुरो गरेको मात्रै। मैले त म त बिचरा अब के भन्नु, मैले त देखेको कुरा गरे मात्रै हो। स्टनबाजीले देश बन्दैन भनिराखेका छन्, तर स्टनबाजी गर्यो हर्कले पनि भन्छ। फेरि बालेनले स्टनबाजी गर्यो, हर्कले स्टनबाजी गर्यो भन्छ। अब स्टनबाजी गर्यो, अब स्टनबाजी गर्दाखेरि विकास हुँदो रहेछ होइन? खोइ अब विकासै भनेर बुझ्नु पर्ला नि त। अब चाहिँ त्यत्र त्यत्र चाहिँ अब श्रम अभियानबाट, श्रमदान योजनाबाट चाहिँ विभिन्न ड्रेनहरू पनि बनाइयो भन्छ, कहिले के काम गरियो भन्छ होइन। अब त्यो स्टनबाजी भनिदिरहेछ त्यसलाई, फेरि अब त्यो स्टनबाजी हो भने त स्टनबाजीले त फेरि विकास हुँदो रहेछ, फेरि स्टनबाजीले देश विकास हुँदैन भनेर पनि भनेको सुन्छु है साथीहरू। मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब चाहिँ नि तपाईँलाई कस्तो लागिरहेछ साथीहरू, तपाईँहरू आफ्नो विचार लेख्नुहोला होइन। तर अब स्टनबाजीले देश बन्दैन भनेर चाहिँ नि भनिराखेको देख्छु, तर फेरि अब फलानाले स्टनबाजी गरो पनि भनेको सुन्छु। अब फलानाले स्टनबाजी गरो भन्दाखेरि फलानाले विकास गरिराखेको छ, अब हर्क साम्पाङले स्टनबाजी गरो भनेर उफ्रिराखेको पनि देख्छु। रुख चढ्यो बुरुक बुरुक उफ्रिन्छ, केही गरे छैन हर्केले भनेको सुन्छु। फेरि हर्क साम्पाङले स्टनबाजी गरेको भन्ने पनि सुन्छु। अब स्टनबाजी गरेको हो भने त अब त्यत्रो खानेपानी पनि ल्याउन सफल भए स्टनबाजी गरेर। त्यस पछाडि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण पनि अब स्टनबाजीबाटै गर्ने कुरो छ। अब खानेपानी पनि ल्याए, श्रम संस्कृति पार्क पनि निर्माण भयो भन्छ, फेरि स्टनबाजीले देश बन्दैन है पनि भनेको सुन्छु। फेरि फलानाले स्टनबाजी गरेको भनेको पनि सुन्छु। भनेपछि यो बडो दोधारमा कुरो बुझ्न सकिएन गाँठ्यो, यो कसरी के रहेछ कुरो। स्टनबाजीले देश बन्दैन पनि भनेको छ, फेरि स्टनबाजीले नै खानेपानी पनि लिएको छ।
स्टनबाजी गर्नेले नै चाहिँ नि बहुभाषिक पाठशाला के के भनेर सिसाको घरहरू बनाइराखेको देख्छु। अब काठमाडौँ पहिला फोहोर फोहोर थियो भन्छ, अब अहिले अलिक सरसफाइ छ अरे भन्छ। बालेनले स्टनबाजी गर्यो भन्छ, फेरि अब स्टनबाजीबाटै त्यस्तो कामहरू हुँदो रहेछ भनेपछि यो बडो दोधारमा परेकै म त साथीहरू नि। स्टनबाजीले देश बन्दैन पनि भन्ने, फेरि त्यो स्टनबाजीले नै काम गर्यो पनि भन्ने कुरो कहाँनिर खुस्क्यो, चुकुल कसको खुस्क्यो, बडो अचम्म लागेर आउँछ। यति बेला भइसक्यो, निन्द्रा लाग्दैन, यस्तै कुराहरू खेलिराखेका छ दिमागमा होइन साथीहरू। यो चाहिँ विषयमा तपाईँ पनि के छ त आफ्नो विचार पनि लेख्नु होला है साथीहरू। कहिलेकाहीँ यसरी पनि भिडियोमा आउनु पर्दो रहेछ हेर्नुहोस् साथीहरू। खैर केही छैन, नेपालमा विभिन्न किसिमको घटनाहरू घटिराखेको हुन्छ, विभिन्न किसिमको लफडाहरू चल्छ, नेताहरू के के बोलिराख्छन्, सिङ्गापुर बनाउँछु नेपाललाई भन्छन्, घरि घरि कता के भन्छ, को मान्छे मरो भन्छ, शिक्षक आन्दोलनमा मान्छे मरो भन्छ, राजावादी आन्दोलनमा मान्छे मरो भन्छ, कसको उहाँ चाहिँ मन्त्री पद खुस्किन लाग्यो अरे भन्छ, सरकार परिवर्तन हुन लाग्यो अरे भन्छ। बडो विरक्त र उदेक लागेर आउँदो काम छ है साथीहरू, विरक्त लाग्दो काम छ। अब स्टनबाजीले देश बन्दैन भनेर चाहिँ सुनिता डङ्गोल उफ्रिराखेको पनि मैले देखिरहेको छु है साथीहरू सामाजिक सञ्जालमा। अब नानीले भन्न खोजेकी कुरा चाहिँ के हो होइन, स्टनबाजीले देश बन्दैन, देश बन्नको लागि भिजन चाहिन्छ भनेर चाहिँ नि भनिराखेको छ, योजना चाहिन्छ, सरकारको बजेट चाहिन्छ भनेर भनिराखेको अवस्था छ। भनेपछि अब त्यो बजेट किन नहालेको हो त, भिजन किन नबनाएको हो त, योजना किन नबनाएको हो त? त्यसो भए देश विकास गर्नको लागि त भिजन चाहिन्छ भन्ने कुरो आयो, राष्ट्रिय बजेट चाहिन्छ भन्ने कुरो आयो, त अहिलेसम्म राष्ट्रिय बजेट किन नहालेको त भन्ने कुरो बडो चाहिँ नि गम्भीर ढङ्गबाट सोच्दाखेरि यस्तो छ कुरो चाहिँ। हेर्नुहोस् है साथीहरू, अब चाहिँ नि ज्ञानेन्द्र शाही फेरि बुरुक उफ्रिन्छन् गाँठे हो, संसदमै उफ्रिराखेको छ, संसद भवनमा। बाबा ओहो, ज्ञानेन्द्र शाहीले पनि केही गर्लान् कि भन्ने लागिराख्या थियो। युवा नेता हो भनौँ, बुढा त हावा रहेछन् हौ, हावा रहेछन् हौ, बुढो घरि राजा ल्याउनु हुँदै हुँदैन, हामीले कहाँ राजा ल्याउने भनेका छौँ भन्छ, घरि राजा ल्याउनुपर्छ भनेर चाहिँ नि आन्दोलन गर्छ। के गरे हो साथीहरू, के गरे हो? फेरि चाहिँ नि कुलमान घिसिङ हुँदाखेरि त्यत्रा 26 अर्ब कि कति फाइदामा भएको चाहिँ नि विद्युत प्राधिकरण ख्वात्तै घाटामा गयो भन्छ। हेर्नुहोस् है साथीहरू, अस्तिसम्म नाफामा गयो भनेर भनिराखेको विद्युत प्राधिकरण अहिले स्वात्तै घाटामा गयो, 10 अर्ब खोइ के ऋण पनि लिने भन्ने जस्तो कुरो बुझिन्छ। हेर्नुहोस् है, म त कुरो बुझ्दिनँ होइन, तर सुन्नमा त्यस्तो आइराखेको छ। सोझो मोरो परियो आफू त खै केही कुरो बुझिँदैन हो, के हो के हो। कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेका होइनन्, भारतबाट विद्युत हामीले किनेर ल्यायौँ, त्यसो हुनाले चाहिँ नि विद्युत अहिले नेपालमा छ, लोड सेडिङ अन्त्यको श्रेय त भारतलाई दिनुपर्छ नि भनेर चाहिँ नि बुरुक्क उफ्रेर दीपक खड्का ऊर्जा मन्त्री पनि उफ्रिराखेका छन् साथीहरू, उफ्रिरहेका थिए। फेरि यही 2 महिनामा ख्वात्तै विद्युत प्राधिकरण घाटामा गो भन्छ बाबा। यो बडो चाहिँ नि रमाइलो जादु छ हौ, वास्तवमा नेपालमा त जादु छ हौ। अस्ति शिक्षकहरूले पनि जादु देखाइरहेका थिए साथीहरू है, स्वाट्ट ती ठाउँको ठाउँ आँखा छल्दिएका थिए। भन विद्युत प्राधिकरणमा पनि जादुगर छिरेका छन् कि के हो साथीहरू? यो त बडो रमाइलो पो हुने भयो त। सत्य हेर्नुहोस् त, त्यत्रो 26 अर्ब नाफामा गयो भनेको विद्युत प्राधिकरण ख्वात्तै कसरी 10 अर्ब फेरि 5 अर्ब कति घाटामा गयो, 10 अर्ब ऋण लिने भने जस्तो कुरो आयो। अनि यो ऋण चाहिँ कहाँबाट लिने कुरो हो, कसले दिने हो, कसरी मिलाउने हो, बडो विरक्त लाएर आइराखेको छ है साथीहरू। खैर केही छैन, घाटा नाफा भइरहेछ, लोड सेडिङ हुन भएन, कुरो त्यति हो। हेर्नुहोस् है साथीहरू, र अब त्यो पनि कुरो लफडा त्यत्तिकै। अब अहिले शिक्षक आन्दोलन यत्रो एक महिना लामोसम्म शिक्षक आन्दोलन भयो, करारका शिक्षकहरू पनि गए, अस्थायी शिक्षकहरू पनि गए, त्यस पछाडि चाहिँ नि शिक्षक कर्मचारीहरू पनि गए।
तर ख्वात्तै कताबाट के खालको चाहिँ सहमति भयो भयो भनेर फेरि अहिले बुरुक बुरुक उफ्रिराखेका छन्। हेर्नुहोस् है साथीहरू, अब यो पनि यस्तो आइराखेका छ। घरि आशिका तामाङ उफ्रिन्छन्, भैँसीजी नमस्कार भनेर आशिका दिदी पनि बुरुक बुरुक गरेर पोखरातिर कुदिरहेका देखेको थिएँ। बिचरा एउटा दाजुले माछा मारेको माछा पनि एउटा त चोरेर लगाइदिइहाले दहतिर। हेर्नुहोस् है साथीहरू, मनी भन्दै कहिले के गर्छिन् आशिका दिदीको पनि रमाइलो छ साथीहरू, खैर केही छैन। सामाजिक सञ्जालमा अहिले रङ्गी बिरङ्गी चिजहरू देख्न पाइराखेको छ। अब हेर्नुहोस् है साथीहरू, अब कुरो चाहिँ त्यसो हो। अब 84 आउन लाग्यो। अब यो 84 आउन लागिसके पछाडि यो बीचमा कस्ता कस्ता प्रपोकाण्डहरू हुने हो होइन, किनकि अब चुनाव त आउन लाग्यो, जसरी हुन्छ चुनाव त जित्नुपर्छ, भोलि सरकारमा त जानुपर्छ। हेर्नुहोस् साथीहरू होइन, हुन त अब ठिकै छ, सरकार भन्ने कुरो आइरहन्छ गइरहन्छ, 6 महिनामा एउटा सरकार, 7 महिनामा अर्को सरकार, उता 9 महिनामा अर्को सरकार, सरकारै सरकार छन् हाम्रो नेपालमा। अब अहिले दुर्गा प्रसाई दाजुको पनि लन्ठा साफ भएको छ साथीहरू। राजा फर्काउँछु म, यिनीहरूका म छाला काट्छु भनेर बुरुक बुरुक उफ्रिराखेका थिए। यी दाजु पनि अहिले कता के छन् त्यो खबर भएन, पक्राउ परेको भन्ने कुरोसम्म जानकारीमा हुन आयो साथीहरू। त्यहाँबाट उता के भइराखेको छ केही अत्तो पत्तो थाहा छैन साथीहरू। अब यस्तै छ, के गर्नु, राजावादी आन्दोलन चल्छ, घरिघरि के आन्दोलन चल्छ, कहिले कहाँ को मरो भन्छ है। अब यस्तै छ सोसल मिडिया, जे होस् रमाइलो छ। अब यो फेसबुक पनि बन्द हुने कुरो थियो साथीहरू, यो बन्द भए त एक लन्ठै साफ हुन्थ्यो होला कि जस्तो पनि लाग्छ है मलाई, किनभने यो छाछन्डा भइराखेको छ है। कसका स्वास्नी कसले कुदायो, कसको स्वास्नीलाई रङ्गे हात भेट्यो, विदेशबाट आउँदाखेरि स्वास्नी घरमा रहेनन्, अब झाडीमा हेर्नु होला भन्ने समाचारहरू आइराखेका हुन्छ, भिडियोहरू आइराखेका हुन्छ। अब यस्तो यस्तो चिजहरू चाहिँ अलिकति भए पनि नियन्त्रण हुन्थ्यो कि भन्ने कुरो हो हेर्नुहोस् है साथीहरू। तर अब यो फेसबुक दर्ता छैन रे होइन, अब सञ्चार मन्त्रीहरू कुर्लिराखेको देख्छु बेला बेला होइन। हामीले चाहिँ सञ्चार क्षेत्रमा विश्वलाई झन्डै झन्डै दुई बित्ताले टप्न खोजेका थियौँ तर सकेनौँ, तर झन्डै हामीले टपिहालेका थियौँ है भन्ने कुरो चाहिँ नि गरिराखेका हुन्छन्। तर बाबा अहिलेसम्म सोसल मिडिया दर्ता भएको रहेनछ भनेपछि अनि कहाँबाट कसरी होइन जनता जान्न चाहन्छ बताउनुहोस् भने जस्तो कुरो हुन्छ। अब शर्मिला वाइबा दिदीले पनि कुटाइ खाइन् राम्रैसँग, अब अहिले कता छिन्, गुमनाम छिन्। जयकिशन दाई पनि बुरुक बुरुक उफ्रिरहेका छन् बुढा। यस्तै छ सोसल मिडियामा, कसले कता फिल्म खेल्यो, कसले कता कसलाई भगायो, मिस पबी 16 वर्षमा बिहे गरेर डिभोर्स भयो भन्ने कुराहरू पनि आइराखेका छ है सोसल मिडियामा साथीहरू। यस्तो यस्तो चिजहरू भइराखेका छ। अर्को लफडा काण्ड फेरि चाहिँ नि अहिले धरानका उपमेयर होइन मेयर हर्क साम्पाङको कुरो छ। फेरि हङकङ जाने कामदार भिजा लेबर भिजा एप्लाई गर्दैछन् बाबा। अब के गर्नु, हर्क साम्पाङलाई त मान्छेले त अब अहिले लेबरै सोचिरहेको छ, भिजा पनि लेबर हानिदिइसकेको अवस्था छ है साथीहरू। खैर केही छैन, स्टनबाजीले धरानमा ठुल्ठुला कामहरू भएको भन्ने कुरो चाहिँ आयो है। युवा नेताले स्टन गरेर देश बन्छ है, स्टन गरेर देश बन्दै बन्दैन भनेर बुरुक बुरुक उफ्रे पनि धरानमा चाहिँ स्टनबाजीले देश बन हो, धरान बन हो भनेर पनि जनताहरूले भनिराखेका छन् है साथीहरू। अब स्टन गरेर चाहिँ त्यहाँ ठुल्ठुला कामहरू भयो भन्ने हल्ला खल्ला देशैभर संसारैभर हल्लिरहेको अवस्था छ। कहिले बेलायतको नागरिक आइराखेका छ, कहिले कोरियाको नागरिक आइराखेका छ, श्रम संस्कृति पार्कमा घुमिराखेका छ, फोटो खिचिराखेका छ, राजस्व उठाइराखेका छ, जे होस् गजब भइरहेछ। अब अस्ति फेरि 10 नम्बरको वडा अध्यक्ष विवेक राई र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच त्यहाँ फेरि लफडै चल्यो साथीहरू। किन त भन्दाखेरिमा 10 नम्बरका वडा अध्यक्ष भन्छन् ठेक्का लाउनुपर्छ, बजेटबाट काम गर्नुपर्छ, यो ड्रेन बनाउनुको लागि टेन्डर आह्वान गर्नुपर्छ भन्छन्। हर्क साम्पाङ हुँदैन, यो म गर्छु, श्रमदानबाट म गर्छु, यो मैले गर्ने हो भनेर चाहिँ नि बुरुक बुरुक उफ्रिहाले हेर्नुहोस् है साथीहरू।
सहमतिमा आउनु न मेयर साहब भन्दा पनि बुढा मानेनन्। अन्ततगत गएर 4 दिनमा ड्रेन खलास पारिदिए। हेर्नुहोस् है, जनता उरालेर लगे साथीहरू है। अब त्यो 20 लाख कि कतिको योजना थियो भन्छ, बुढाले चाहिँ नि 7 लाखमा कि 5 लाखमा खन्ती खलास बनाइदिइहालेछन् 4 दिनमा। हेर्नुहोस् है, ड्रेन त स्वात्तै काम सक्दै भन्ने कुरो आयो हेर्नुहोस्। अनि अर्को एकजना सन्तोष लिम्बू भन्नेसँग झन्डै हातपातै लफडै परिहाल्यो। हेर्नुहोस् है, फेरि हामीले त अब हेरेका कुरो बोल्ने हो, सामाजिक सञ्जालमा देखिया कुरो बोल्ने हो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ नि अब हर्क साम्पाङले अब जनतालाई लिएर हुन्छ भनेर मनाइसकेर ओके भनेर सहमति भएर अब काम यसरी गर्ने है त भनेपछि जनताले हस् मेयर साहब हामी पनि गर्छौँ, श्रमदानमा हामी आउँछौँ, गर्नुपर्छ भनेर भनिराखेका थिए। सहमति भइसकेको थियो। सन्तोष लिम्बू भन्ने चाहिँ नि एकजना चाहिँ व्यक्ति आएर फेरि उल्टो उल्टो खेदेर त्यहाँ चाहिँ नि बुरुक बुरुक गर्न थाले साथीहरू। अब के हो उसको एजेन्डा पनि थाहा भएन। अब काम हुने भन्ने कुरो पनि भइराखेको छ। अब तपाईँले भने बमोजिम काम हुन्छ भनेर हर्क साम्पाङले भनी पनि राखेका छन्, तर ती मान्छे किन उफ्रेको अत्तो पत्तो थाहा भएन। अर्को भाइले गएर उफ्रेर झन्डै हानी ताले लाग्यो कि लागेन चाहिँ त्यो चाहिँ देखिएन साथीहरू। तर बुरुक्क उफ्रेर चाहिँ नि किक ठोकेको भन्ने चाहिँ देखियो साथीहरू। अब हेर्नुहोस् त, अब यो क्या हो भन्ने कुरो भइराखेको छ। अब यस्तो यस्तो चिजहरू छ है नेपालमा, हेर्नुहोस् है। अब चाहिँ नि अर्को कुरो गर्नुपर्दा अब हेर्नुहोस्, राजावादी आन्दोलनमा अब हाम्रो राजालाई मोदीले त नमस्कार गर्छ, पर्खन भाइ बिस्तारै सबै ठिक हुन्छ भन्दै बुरुक बुरुक उफ्रेका दाजु 3 तोला जतिको सिक्री हराएर चाहिँ नि क्वाँ क्वाँ रुँदै गरेको देखियो। तर दाजु अहिले सेलिब्रेटी भइसके, कलाकार भइसके दाजु। यति बेला फेसबुक टिकटक लाइभमा बसेर मुर्रा झारिराखेको छ दाजुले, हेर्नुहोस् है। अनि दाजु अब सेलिब्रेटी भइसके। अब राजेश हमाललाई के चिन्छ साथीहरू? अब त्यो सिक्री हराएको दाजुलाई धेरैले चिन्ने भए, हेर्नुहोस् है साथीहरू। अनि त्यस्तो भयो। अब अस्ति इलाममा फेरि कुन नेता कता के नेतालाई चर्पीमा थुनो भन्छ, हेर्नुहोस् है। फेसबुक यसो हेर्दै गयो हेर्दै गयो, कसलाई चाहिँ नि अब चाहिँ कालो मुसो दलो भन्छ, कसलाई कसलाई कालो झन्डा देखायो भन्छ, कहिले चाहिँ प्रधानमन्त्री भाषण गर्न थालेपछि जनताहरू भागे भन्छन्, घरि घरि चाहिँ चर्पीमा थुने भन्छन्। यो कुरो क्या हो साथीहरू? यो बुझ्न नसकेको हो कि यो चाहिँ नि के हो? सामाजिक सञ्जालमा यस्तो आइराखेको छ है साथीहरू। यो चाहिँ अब फेरि मैले देखेका कुरो बोल्या हो, सामाजिक सञ्जालमा आएका कुरा ठोक्या हो साथीहरू। अब तपाईँहरूले हेर्नु भएकै छ होइन। अब त्यसो भएकोले गर्दाखेरि नेपालमा साथीहरू यो के भइराखेको छ भन्ने कुरो चाहिँ बडो गम्भीर ढङ्गबाट समीक्षा गर्नुपर्ने देखिन्छ। फेरि चाहिँ नि अब दुर्गेश थापाको कुरो गर्नुपर्दा ज्योति मगर दुर्गेश थापाको लफडा चलिरहेछ भन्छ सामाजिक सञ्जालमा। हेलिकप्टर लिएर प्रोग्राम गर्न गइराखेका छन्। राष्ट्रिय गान थाहा छैन होला अहिले सायद कसैलाई। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भन्ने गीत भनेको अहिले भाइरल भइसकेको छ। यो 90 वर्षको बुढो बाउलाई पनि थाहा छ, बाजेलाई पनि थाहा छ, अनि 3 वर्षको बच्चोलाई पनि थाहा छ। राष्ट्रिय गान के हो थाहा छैन, दुश्मन हेरेको हेरे चाहिँ सबैलाई थाहा छ साथीहरू। अब यसरी पनि चाहिँ नि अहिले दुर्गेश थापाको हाई हाई भइराखेको अवस्था छ, हेर्नुहोस् है। अब फेरि चाहिँ नि अरुणिमा लम्सालको कुरो गर्नुपर्दा दिदीको पनि चाहिँ नि दोस्रो पनि डिभोर्स भयो भन्ने कुरो आयो। ठुला नेता ठुलै माछा फेला पारे भनेर चाहिँ नि झ्याप्पसँग काङ्ग्रेसका कता सभापति फेला पारे भनेर चाहिँ नि झ्याप्पै पक्रेको दाजु त होइन रहेछन्, बिचरा पिउसो नेता रहेछन्। यत्तिका नेताले ऊ पार लाउँदैन भनेर दिदीले ठाडै डिभोर्स दिए अरे भन्ने कुरो आइराखेको छ, हेर्नुहोस् है साथीहरू। कता चाहिँ नि अब सुरक्षा पन्तको खेल पनि डामाडोल भयो अरे, फिल्म चलेन अरे पनि भन्छ, अरुणिमा लम्सालको डिभोर्स भन्छ, रेखा थापा र छवि ओझा भेटिए आज समय भन्ने पनि आउँछ, हेर्नुहोस् है साथीहरू। यो के भइराखेको छ नेपालमा भन्ने कुरो चाहिँ नि हामीले हेर्नुपर्ने अवस्था छ। आजको भिडियो चाहिँ अब यस्तै समसामयिक विषयमा चाहिँ नि के के भयो त भन्दाखेरिमा आखिरमा यस्ता यस्ता चिज भयो भन्ने कुरो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। अब त्यही हो, अब बाँकी कुरो त के गर्ने, अहिले अब सामाजिक सञ्जालमा यस्तै यस्तै कुराहरू नै भाइरल भइराखेको छ।
अब फिल्मको कुरो गर्नुपर्दा एन्जिला फिल्म भयङ्करसँगले चल्यो, भोजपुरमा पनि चल्यो भन्छ, कता चल्यो, मिलन चाम्सले निर्देशन गरेको फिल्म भनेर चाहिँ नि भनिराखेको छ र राम्रोसँग चलिराखेको छ। एन्जिला फिल्म 51 दिन मनाउँदैछ भन्ने कुरो आइराखेको छ। र चाहिँ नि अरू कुरो भनेको सुरक्षा पन्तले खेलेको फिल्म खेल आलु पाँडे भयो भनेर पनि भनिराखेका छन् है साथीहरू, फलप भयो भन्ने भनिराखेका छ। र यस्तै यस्तै कुरोहरू सामाजिक सञ्जालमा आइराखेका छ। कहिले हर्क साम्पाङको कुरो, कहिले बालेन शाहको कुरो, महेश बस्नेतको कुरो होइन। यी यस्ता व्यक्तिहरू एकदमै चाहिँ नि कोही चर्चा परिचर्चाको लागि गरिरहेका छन्, कोहीले स्टन गरिरहेका छन् भनिरहेका छन्। खैर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, सन्दुक रोहित, महावीर पुन जस्ता व्यक्तिहरू चाहिँ राम्रा छन् है, कुलमान घिसिङहरू जस्ता व्यक्तिहरूले चाहिँ देश बनाउँछन् है भनेर चाहिँ नि सोसल मिडियामा कमेन्टहरू आइराखेका देख्छु म होइन। र चाहिँ नि अब फेरि यता सुनिता डङ्गोल पनि स्टनबाजीले देश बन्दैन भनेर उफ्रिन्छन् होइन। अब कहिले चाहिँ हर्कजीको भिजन छैन, यो सानसाना काममा अल्झे भनेर रेणु दाहाल पनि उफ्रिन्छन्, कहिले के भन्छ नि। यस्तै छ साथीहरू सोसल मिडियामा। खैर केही छैन साथीहरू, तपाईँले पनि हेरिराख्नु भएको छ होला। अब यस्तै हो भिडियोमा गन्थन मन्थन, कहिलेकाहीँ यस्ता रमाइलो कुरा पनि हुन्छ। त्यसो हुनाले तपाईँलाई कस्तो लागिरहेको छ भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। चाहिँ नि तपाईँलाई राम्रो लागेको छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो सानो यत्रो यत्रो च्यानल छ, यसलाई अलिकति सपोर्ट गरिदिनु होला, सब्सक्राइबर ठोक्नुहोला भन्ने मेरो अनुरोध छ। यति बिन्ती टक्राउँदै आजको भिडियोबाट पनि म फेरि बिदा हुन चाहन्छु। नमस्कार, जय होस्।